Welcome back, म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको अप्सनल ट्युटर। योभन्दा अगाडिको भिडियोमा हामी सेट 1 को ग्रुप ए को क्वेसन सबै गरेको थियौँ र अर्को भिडियोमा चाहिँ मैले भनेको थिएँ ग्रुप बी को चाहिँ सबै क्वेसनहरू सोल्भ गरेर अपलोड गर्छु। अब आज हामी सेट 1 कै ग्रुप बी को सबै क्वेसन र हाम्रो यो चाहिँ अस्मिता पब्लिकेसनको चाहिँ क्वेसनहरू हो र मेनली फोकस चाहिँ हाम्रो अहिले चाहिँ बिएलईहरूलाई गरेर सबै भिडियोहरू अपलोड भइराखेको छ। ओके, ल अब ग्रुप बीमा हेर्दा त हाम्रो फर्स्ट क्वेसन के छ कि draw arrow diagram and state whether it is a function or not with reason of the relation r is equals to 1, 1, 2, 4, 3, 9 र 4, 16। पहिला त यो हाम्रो 1 नम्बरको 1 10 नम्बरको लागि चाहिँ यसको सोलुसन गर्दाखेरि सबभन्दा सुरुमा के हामीले एरो डायग्राम बनाउनु पर्यो। सोलुसन गिभनको लागि चाहिँ एरो डायग्राम हेर्दा रिलेसन भने चाहिँ एउटा सर्टेन एउटा हाम्रो यो ए होला, अर्को यो बी होला। अब यसको हेर्दा हाम्रो 1 हाम्रो यदि प्रि इमेज हुँदाखेरि यसको इमेज कति 1 नै भइरहेको छ भने चाहिँ एरो डायग्राम भने चाहिँ यसरी देखाउने एरोले। अर्को 2 को कति हाम्रो इमेज छ 4, नेक्स्टमा 3 को image is 9 and the last one is 4 को इमेज कति हाम्रो 16 छ। यो भनेको के भयो हाम्रो एउटा सर्टेन रिलेसन भयो जुन चाहिँ हाम्रो क्वेसनले दिइरहेको छ। यो के भयो हाम्रो यसको लागि एरो डायग्राम भयो, फिगर के भन्ने एरो डायग्राम। अब त यो हाम्रो रिलेसन के भन्छ फङ्सन हो कि होइन। अब फङ्सन हुनको लागि चाहिँ मेनली चाहिँ के हुन्छ हाम्रो एउटा हाम्रो प्रि इमेजको चाहिँ इमेज एउटै हुनु पर्यो। त्यही चाहिँ हाम्रो यहाँ पनि केसमा के छ कि एउटा 1 प्रि इमेजको इमेज कति छ 1 छ, 2 को चाहिँ हाम्रो 4 छ र 3 को हाम्रो 9 छ र 4 को कति छ 16 छ भनेपछि के भन्न सक्यो yes it is a function, it is a function भन्न सकियो। ओके, यति। अनि त्यसपछि अब यसको रिजन भनेपछि because every image has its own pre image। यति भनेपछि हाम्रो के हुन्छ सकिन्छ, यो फङ्सनको भयो। अब हेर 11 नम्बरमा के भन्छ सिम्प्लिफाई गर्नुपर्ने। सिम्प्लिफाई गर्नुपर्ने थियो के हाम्रो सर्टको क्वेसन हो र सिम्प्लिफाईमा के छ हाम्रो √3 क्वेसन छ हाम्रो कति √3 minus √2 divide by √3 plus √2 छ। यसलाई जब हामीले सिम्प्लिफाई गर्दाखेरि चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ हामीले रेसनलाइज गर्नु पर्यो। रेसनलाइज भनेको हाम्रो √3 minus √2 divide by √3 plus √2 हुँदाखेरि रेसनलाइज गर्दाखेरि हाम्रो डिनोमिनेटरमा मेन हेर्नु पर्यो। त्यहाँ चाहिँ के भने रुट हटाउने भनेपछि कति √3 माइनस √2ले चाहिँ मल्टिप्लाई गर्ने र हाम्रो √3 माइनस √2ले डिभाइड पनि गर्ने। यति गर्दाखेरि अब त यो भने चाहिँ हाम्रो √3लाई ए मान, √3लाई ए मान्ने, अर्को √2लाई चाहिँ बी मान्दाखेरि हेर त a minus b into a minus b भने चाहिँ यसलाई कति लेख्न सकिन्छ ए माइनस बी को होल स्क्वायर जस्तो भयो। अर्को हाम्रो यो के छ ए प्लस बी र ए माइनस बी र ए प्लस बी इन्टु हाम्रो ए माइनस बी भनेको कति हुन्छ हाम्रो a square minus b square भनेपछि कति लेख्न पायो √3 को होल स्क्वायर माइनस कति √2 को होल स्क्वायर। अब माथिको हाम्रो पहिला ए माइनस बीको होल स्क्वायर फर्मुला ओपन गर, यो भनेको कति ए स्क्वायर माइनस 2 ए भनेको √3 बी भनेको √2 अनि प्लस बी स्क्वायर भनेपछि √2 को whole square divide by √3 को स्क्वायर भनेको 3 माइनस √2 को स्क्वायर भनेको 2, √3 को square 3 minus 2 √3 into √2 भनेको कति 6 अनि यो प्लस कति आयो 2 divide by 3 minus 1 भनेको 3 माइनस 2 भनेको 1, 3 प्लस 2 भनेको 5 र minus 2 √6 is the answer. Okay, यति नै यसको लागि हाम्रो एन्सर भयो, यति नै छ हाम्रो एन्सर पनि। ओके, अब अर्को 12 नम्बरमा के छ हाम्रो tan theta is equals 3/4, find the value of 3 cos theta minus 2 sin theta र अर्को divide by 3 cos theta plus 2 sin theta। यसलाई चाहिँ दुईवटा तरिकाले गर्न सकिन्छ है। यो क्वेसन अलिक तल सारे ल। अब हेर यसलाई हामीले गर्ने तरिका दुईवटा, एउटा हाम्रो जस्तै 12 नम्बरमा हाम्रो के छ सोलुसन लेख। सोलुसन लेखिसकेपछि हाम्रो गिभेन के छ, हाम्रो गिभेन के दिइरहेको छ tan theta is equals to 3/4। यसको दुईटै तरिका सिकाउँछु है। यसको हाम्रो सबभन्दा सुरुमा यसलाई चाहिँ हामीले के पी बाई कति ट्यानको रेसियो पी बाई बी र हाम्रो पी भनेको हेयर के भन्ने पी भनेको 3 भयो, बी भनेको हाम्रो 4 र अब एच निकाल्दाखेरि एचको कसरी हुन्छ under root p square plus b square। यति गर्दाखेरि पी स्क्वायर भनेको 3 को स्क्वायर प्लस बी स्क्वायर भनेको 4 को स्क्वायर, यो भनेपछि अन्डर रुट 9 प्लस 16 भनेपछि कति आउँछ अन्डर रुट 25।
भनेपछि यो 5 आयो। एचको भ्यालु कति आयो? 5। यहाँबाट हाम्रो एचको भ्यालु 5 आयो भने अब प्रुभ गर्नुपर्ने कति? 3 cos theta minus 2 sine theta prove होइन। यसमा चाहिँ हामीले के भने भ्यालु निकाल्नुपर्ने। अब नाउ हाम्रो कति छ? 3 cos theta minus 2 sine theta divide by 3 cos theta अनि प्लस 2 साइन थिटा। अरू सबैको रेसियो हाल्दै जाऊ, भ्यालु हाल्दै जाऊ, अनि के भने एन्सर निकाल्ने। 3 इन्टु कस थिटा भनेको कति? B by h, b by h minus 2 into sine theta भनेको p by h whole divide फेरि 3 into b by एचमा plus 2 into sine theta भनेको पी बाई एच। यो सबै भ्याल्यु हाल त। यो भ्याल्यु हाल्दाखेरि 3 इन्टु बी कति थियो हाम्रो? बी is 4 र एच चाहिँ हामीले 5 निकाल्यौँ, प्लस अनि सुरु माथि माइनस 2 इन्टु पी कति थियो हाम्रो? P is 3 divide by 5 अनि होल डिभाइड फेरि 3 into 4 by 5 minus plus 2 into 3 by 5। अनि न्युमरेटर 3 4 कति? 12 by 5 minus 3 2 6 by 5 whole divided by 12 by 5 अनि प्लस कति? 6 बाई 5। अब एलसिएम ल्याऊ, माथि एलसिएम लिँदाखेरि कति? 12 माइनस 6 बाई 5 अनि होल डिभाइडेड फेरि हाम्रो एलसिएम 5 नै, 12 प्लस 6, यो 5 र 5 काटिन्छ, that is 12 minus 6 भनेको 6 डिभाइडेड 12 प्लस 6 भनेको 18। यो भनेको कति आयो? 1 बाई 3। एउटा गर्ने तरिका यो भयो। भनेपछि यसमा के गर्यो हामीले? रेसियोहरू युज गरेर पिबिएच निकालेर, पिबी दिइरहेछ अनि एच निकालेर चाहिँ हामीले रेसियो युज गरेर चाहिँ क्यालकुलेट गर्यो। अर्को तरिका हेर त, यही हाम्रो ट्यान थिटा दिइरहेछ। ट्यान थिटा भनेको कति? 3 बाई 4 र ट्यान थिटा भनेको तिमीहरूलाई थाहा छ sine theta by cos theta हो, that equals to 3 by 4। Cross multiplication गर्दा यो गर्दाखेरि कति आउँछ हाम्रो? 4 sine theta, 4 sine theta is equals to 3 cos theta आउँछ। अब यहाँबाट हेर हाम्रो क्वेसन, अब now question हेर्दा कति छ? 3 cos theta minus 2 sine theta अनि होल डिभाइडेड फेरि 3 कस थिटा अनि प्लस कति छ? 2 साइन थिटा छ। यति गर्दाखेरि 3 कस थिटाको ठाउँमा हामीले कति राख्न पाइयो? 4 साइन थिटा चाहिँ राख्न पऱ्यो। डाइरेक्ट भ्यालु राख्दै यति 4 साइन थिटा माइनस कति? 2 साइन थिटा अनि होल डिभाइडेड फेरि 4 साइन थिटा अनि प्लस 2 साइन थिटा। अब एडिसन गर अनि सोल्भ गर। 4 sine theta plus 2 sine theta भनेको कति? 6 sine theta, 6 4 sine theta minus 2 sine theta भनेपछि 2 साइन थिटा अनि divide by 4 plus 2 sine theta भनेपछि कति? 6 sine theta. यहाँदेखि हुन्छ साइन थिटा साइन थिटा काटिन्छ, that is 2 by 6 भनेको कति आउँछ हाम्रो? 1 बाई 3। दुइटैबाट एन्सर आउने भनेको के हाम्रो सेम हो। ओके, यो के भयो हाम्रो 10 नम्बर, 11 नम्बर र 12 नम्बर। ल, यो 12 नम्बर सकिसकेपछि अब हाम्रो हेर त 13 नम्बरको क्वेसन। 13 नम्बरमा के भन्छ? The angle of a triangle are in the ratio 3:4:5, find the each angle in degree. डिग्रीमै निकाल्नु पर्ने भने झन् इजी। अनि 13मा के भन्छ हाम्रो? अब यहाँ के भन्ने? Let the angles be कति कति भन्छ हाम्रो? 3x degree, अर्को 4x degree and हाम्रो कति अर्को 5x degree. अब के भन्ने? Since we know that के हुन्छ हाम्रो sum of angles of a triangle चाहिँ 180 डिग्री हुन्छ भनेपछि 3x degree plus 4x degree plus 5x degree भनेको कति हुन्छ हाम्रो? That equals to 180 degree. अब रिजन लेख्छ भने के भन्ने? Being sum of angles of a triangle, sum of angles of triangle लेख्दो सक्यो। अब यसलाई सोल्भ गरेर फाइन्ड आउट गर्ने। यो भनेको कति? 3x plus 4x plus 5x भने 3 plus 4 7, 7 plus 5 भनेको कति? 12, 12 x degree that equals to 180 degree. यो क्यालकुलेट गर्दाखेरि x degree is equals to 180 degree divide by 12। यो क्यालकुलेट गर्दा 6 2 जा अनि 6 3 जा, फेरि 2 1 जा 2 15। देयरफोर हाम्रो एक्स डिग्री मात्रै कति आयो? 15 डिग्री चाहिँ आयो एक्सको भ्याल्यु। अब हामीले यो त 3:4:5 भनेपछि हाम्रो के के निकाल्नु पर्ने? लास्टमा 3x degree निकाल। यो भनेको हुन्छ हाम्रो 3 into 15 that equals to 45 degree एउटा एङ्गल भयो। फेरि अर्को 4x degree निकाल, द्याट भनेको 4 into 15 that equals to 60 degree, यो सेकेन्ड एङ्गल। र लास्टमा हाम्रो कति? 5x degree, त्यो भनेको कति हुन्छ हाम्रो? 5 इन्टु 15, यो भनेको हाम्रो 75 डिग्री। भनेपछि तिनवटा एङ्गलहरू के के भयो? 45, 60 र 75। यिनीहरूको रेसियो कति हुन्छ? 3:4:2 अनि 5। ओके, यति नै हाम्रो लास्टमा चाहिँ एन्सर लेखिदिनु सक्यो। अब अर्को हाम्रो के भन्छ 14 नम्बरमा, prove that A 1, 1, B 4, 1 and C 4, -2 are the vertices of an isosceles triangle। अब आइसोसेलस ट्रायङ्गलको लागि हामीले प्रुभ गर्नुपर्ने के के हो? यसको दुईवटा साइड इक्वल हुनु पर्यो। त्यति प्रुभ गर्दाखेरि हाम्रो के हुन्छ? सकिन्छ। ओके, ल अब हाम्रो यसमा हेर त, 14 नम्बरमा गिभेन, सोलुसन, गिभेन के के छ हेर त। हाम्रो गिभेन is भर्टिसेसहरू दिइरहेछ। The vertices are के के छ हाम्रो? ए 1, 1, अर्को बी छ हाम्रो 4, 1 and C is given as 4, -2। अब के भन्नु छ? To prove ABC is an isosceles triangle, isosceles triangle यति प्रुभ गर्नुपर्ने छ हामीले। ओके, यति प्रुभ गर्नु भने चाहिँ सबभन्दा सुरुमा के डिस्टेन्स निकाल्छ सबै। एबीको डिस्टेन्स हाम्रो फर्मुला के हुन्छ? Under root x2 minus x1को whole square plus y2 minus y1को whole square। यो गर्दाखेरि अन्डर रुट कति भयो हाम्रो? 4 माइनस वानको होल स्क्वायर, त्यसपछि हाम्रो प्लस वाई टू भनेको वान माइनस वानको होल स्क्वायर। यो गर्दाखेरि अन्डर रुट थ्रीको स्क्वायर प्लस जेरो स्क्वायर भनेपछि कति आउँछ हाम्रो बाहिर? 3 युनिट्स चाहिँ आयो। फेरि अर्को निकाल, बिसी। अब चाहिँ डाइरेक्ट युज गर्दा अब हाम्रो कति आउँछ? फोर माइनस फोरको whole square plus -2 minus वानको whole square, that equals to कति? यो जेरो स्क्वायर अनि प्लस माइनस थ्री स्क्वायर। यो भनेपछि अन्डर रुट थ्री स्क्वायर नै हुन्छ। That equals to कति आयो? 3 युनिट्स। यो दुइटा इक्वल भयो। अर्को थर्ड अब साइड निकाल भनेपछि एसी साइड। एसी साइड भनेपछि हाम्रो AC is equals to under root, अब एसी भनेको हाम्रो कति छ? फोर माइनस वानको होल स्क्वायर प्लस कति? माइनस टू माइनस वानको होल स्क्वायर। यति नै हो। यति नै भएपछि अब यसलाई क्यालकुलेट गर भनेपछि एसी is equals to कति आयो? अन्डर रुट फोर माइनस वान भनेको थ्रीको स्क्वायर प्लस फेरि यो कति आयो? माइनस थ्रीको square, that equals to under root nine plus nine भनेको हाम्रो कति? 18। यो भनेको थ्री रुट टू चाहिँ यति चाहिँ आयो। भनेपछि अब हेर त, यहाँ के भन्ने हामीले, हाम्रो एउटा साइड एबी 3 युनिट्स आएको छ, अर्को बिसी भनेको 3 युनिट्स आएको छ भने दुईवटा साइड इक्वल भइरहेको छ भने यसलाई के भन्ने हामीले? आइसोसेलस ट्राइङ्गल चाहिँ भन्न पाइन्छ। अनि चाहिँ के भन्ने सबभन्दा सुरुमा, since AB is equals to BC, so triangle ABC are the, या के भन्ने हामीले simply, so the vertices A, B and C are of an isosceles triangle, isosceles triangle। Okay, यति गर्दाखेरि सक्यो। अब अर्को हाम्रो हेरौँ 15 number question। 15 number क्वेसनमा के छ हाम्रो? If A is equals एउटा म्याट्रिक्स दिइरहेको छ, बी is equals अर्को म्याट्रिक्स, अनि के भन्छ? A square minus B square equals to यति प्रुभ गर्नुपर्ने। सबभन्दा सुरुमा लेख solution given। अब हाम्रो ए कति छ? म्याट्रिक्स 1, 2, 2 र -1। Next one is B कति छ? 1, 0, 2 र 1 छ। हामीले प्रुभ गर्नुपर्ने, to prove A square minus B square is equals to कति हुन्छ हाम्रो? 4, 0, -4 र 4 हुन्छ। अब तिमीले यहाँ एउटा मिस्टेक गर्ने भनेको के हो? जुन यो ए स्क्वायर छ नि, यो भनेको हाम्रो ए को चाहिँ होल स्क्वायर चाहिँ होइन। यो भनेको हाम्रो ए स्क्वायर भनेको के हो? ए इन्टु ए। भनेपछि यहाँ चाहिँ हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा चाहिँ आउँछ। के कुरा आउँछ हाम्रो? म्याट्रिक्स मल्टिप्लिकेसन गरेर चाहिँ हामीले ए स्क्वायर चाहिँ निकाल्नु पर्यो। ओके, अब यहाँ म्याट्रिक्स मल्टिप्लिकेसन पनि त्यो सिकाउँछु सँगै। र कसरी क्यालकुलेट गर्ने? सबभन्दा सुरुमा ए स्क्वायर निकालौँ। यो भनेको के हो? ए इन्टु ए। ए छ हाम्रो 1, 2 अनि 2 र -1 र इन्टु फेरि बी। बी भनेको 1, 2, 2 र -1, यति छ। ओके, यति छ भने चाहिँ अब हामीले म्याट्रिक्स मल्टिप्लिकेसन भनेपछि के भन्ने? रोले यसलाई मल्टिप्लाई गर्दाखेरि हामीले के गर्नु पर्यो? यो रोले कोलमलाई मल्टिप्लाई र एड गर्ने भनेपछि हेर त के हुन्छ, 1 इन्टु 1 अनि प्लस 2 इन्टु 2 चाहिँ गर्नु पर्यो। फेरि यो रोले यो कोलमलाई मल्टिप्लाई भनेपछि यहाँनिर अब लेख्दाखेरि 1 इन्टु 2 प्लस कति 2 इन्टु माइनस 1 चाहिँ गर्नु पर्यो। भनेपछि फर्स्ट रोको काम सक्यो। फेरि सेकेन्ड रोले के गर्ने, यो फर्स्ट कोलमलाई मल्टिप्लाई, फेरि सेकेन्ड रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई भनेपछि कति 2 इन्टु 1 अनि प्लस कति माइनस 1 इन्टु माइनस 1 इन्टु 2 चाहिँ गर्नु पर्यो। फेरि 2 इन्टु 2, 2 इन्टु 2 प्लस कति माइनस 1 इन्टु माइनस 1 चाहिँ गर्नु पर्यो। ओके, यो भनेको हाम्रो ए स्क्वायर 1 1 जा 1 अनि प्लस 2 2 जा 4 भनेको कति आउँछ 5, 2 1 जा 2 अनि यो माइनस 2 भनेपछि 0। ओके, 2 1 जा 2 र यो फेरि माइनस 2 भनेपछि 0 आयो, 2 2 जा 4 र यो माइनस माइनस प्लस 1 आयो भने कति 5 आयो। यो भनेको ए स्क्वायर आयो। फेरि अब नेक्स्टमा हामीले बी स्क्वायर निकाल्नु पर्यो। यो भनेको कति B into B that equals to B हेर त हाम्रो कति छ गिभन बी, हाम्रो बी हेरौँ त, वेट है, ल भयो, हाम्रो बी चाहिँ गिभन कति छ 1 0 2 र 1 यति छ। हामीले यसलाई चाहिँ मल्टिप्लाई गर्ने, फेरि त्यही बीले नै 1 0 2 र 1 ले मल्टिप्लाई गर्ने। यो गर्दाखेरि हेर फेरि सेम 1 इन्टु 1 अनि प्लस 0 इन्टु 2, फेरि 1 इन्टु 0 प्लस 0 इन्टु 1, यति गरौँ 2 इन्टु 1 र फेरि हाम्रो प्लस 1 इन्टु 2 अनि 2 इन्टु 0 प्लस 1 इन्टु 1। यो गर्दाखेरि कति आउँछ, यो 1 नै, यो हाम्रो 0 आयो, यो भनेको 2 1 जा 2 प्लस 2 1 4 आयो, 2 0 0 यो भनेको 1 आउँछ। हेर त हाम्रो यो भनेको ए स्क्वायर यति आयो, यो भनेको हाम्रो बी स्क्वायर यति आयो। अब यसलाई के गर्ने, हामीले माइनस गर्नुपर्ने छ भनेपछि ए स्क्वायर 9 के गर्ने, A square minus B square is equals to A square पहिला राख 5 0 अनि 0 5 माइनस बी is कति 1 0 4 र माइनस माइनस भने 1 मात्र। यो गर्दाखेरि अब A square minus B square कति आयो, 5 माइनस 1 भनेको 4 अनि 0 माइनस 0 भनेको 0 नै, 0 माइनस 4 भनेको माइनस 4, 5 माइनस 1 भनेको कति फेरि 4 नै। अनि हेर्नु प्रुभ गर्नुपर्ने हामीले कति छ 4 0 माइनस 4 र 4, 4 0 माइनस 4 र 4 आयो भने लास्टमा के लेख प्रुभ। ओके, सक्यो यति नै। अर्को क्वेसन हेर 15 नम्बर भयो, 16 नम्बर, 16 नम्बरको लागि अरू त 16 नम्बरको लागि हामीले फेरि 16 नम्बरमा क्वेसन, 16 नम्बरको क्वेसन चाहिँ हाम्रो के छ, 16 नम्बर क्वेसनमा सबभन्दा सुरुमा सोलुसन गिभेन हामीले यहाँ के निकाल्नु भने क्यालकुलेट the mean. अब पहिला मिन निकाल्ने फर्मुला हेर त, मिन is equals to के हुन्छ हाम्रो समेसन र यो डिस्क्रिट डाटा हो बाई समेसन एफएक्स बाई के हुन्छ हाम्रो एन, एन भनेको number of total number frequency, यो एन भनेको के हुन्छ समेसन एफ चाहिँ। अब एफ दिइरहेको छ एक्स दिइरहेको छ, दुइटालाई मल्टिप्लाई गर्ने समेसन गर्ने र एन त निकाल्न सक्छौँ। र यसको लागि टेबल बनाऊँ। टेबल बनाउनु भनेको 16 नम्बर ल, यसको लागि बढी टेबल बनाउनु पर्दैन। फेरि हाम्रो एउटा ल यति भइसक्यो चाहिँ हाम्रो सबभन्दा सुरुमा एक्स गिभेन छ, एक्स गिभेन छ, एफ गिभेन छ। हामीले निकाल्नुपर्ने के एफएक्स चाहिँ निकाल्नुपर्ने। ल एक्सहरू हेरेर त कति छ हाम्रो 10 20 30 40 50 र 60 छ। र लास्टमा हामीले यसको के गर्नु पर्यो समेसनहरू चाहिँ गर्नु पर्यो। र एफ हेर एफ 3 7 2 5 फेरि 2 र 1। अब एफएक्स भनेपछि एफ इन्टु एक्स 10 3 जा 30, 7 अनि इन्टु 20 भनेपछि 140, 32 जा 60, 45 जा 200 र 52 जा कति 100 र 61 जा 60। अब यहाँ चाहिँ एउटा के निकाल तिमीहरूले निकाल्नुपर्ने एउटा समेसन एफ, त्यो भनेको एनको भ्याल्यु हो, अर्को समेसन एफएक्स चाहिँ निकाल्नु पर्ने। समेसन एन भनेको 3 प्लस 7 10, 10 प्लस 2 12, 5 17 19 र 20 भनेपछि summation F is equals to N is equals to कति आयो 20। अब समेसन एफएक्स 30 प्लस 140 170 र 60 भनेपछि 230, 200 भनेपछि 430, 530 र 590 चाहिँ आउन जान्छ। ओके, भनेपछि अब निकाल्ने अब हामीले एफएक्स समेसन FX भनेपछि मिन, मिन भनेपछि के हुन्छ formula? Summation FX by N। यो भनेपछि 590 divide by 20 गरिदिउँ। देयरफोर मिनको भ्याल्यु यो क्यालकुलेट गरेर क्यालकुलेटरले यो क्यालकुलेट गर्ने बित्तिकैमा हाम्रो आउँछ 590 divide by 20 भनेको 29.5 is the answer। Answer पनि हेरौँ, 29.5 नै छ। ओके, र अब एउटा लास्ट क्वेसन हाम्रो 17 नम्बरमा, यो ट्रान्सफर्मेसनबाट फिक्स क्वेसन टाइपमै सोधिराखेको हुन्छ। 17 नम्बर, 17 नम्बर यसको ग्राफ चाहिँ अहिले गरिँदैन, ग्राफ चाहिँ तिमीहरू गर्नु, किन प्लट गर्न त आउँछ। यदि इमेज र हाम्रो अब्जेक्ट आयो भने त सक्यो। यहाँ के दिइरहेको छ? Image of a triangle ABC र भर्टिसेसहरू दिइरहेको छ। The vertices of a triangle सुरुमा लेखिदिइहाल, vertices of triangle ABC दिइरहेको छ। एबिसी are के के? ए हाम्रो 3, 2, अर्को फेरि B is 5, 3 and C is कति? 4, 6। अब यसलाई के गर्नुपर्ने छ? हामीले रोटेसन गर्नुपर्ने छ। रोटेसन गर्नुपर्ने छ कति बेला? Of anti clockwise direction, anti clockwise र एन्टी क्लकवाइज भनेपछि याद राख्नु, एन्टी क्लकवाइज भने जहिले पनि पोजिटिभ हुन्छ र क्लकवाइज भनेपछि नेगेटिभ। एन्टी क्लकवाइज डाइरेक्सनमा र यहाँ क्वेसनमा हामीलाई के दिइरहेको छ कि +90 डिग्री भनेपछि यहाँ त हामीले कुरै केही आएन, +90 डिग्रीमा चाहिँ गर्नुपर्ने। र कति बेलामा? एबाउट ओरिजिनको केसमा, एबाउट the origin, about the ओरिजिनको केसमा हामीले यसलाई के गर्नु भने रोटेट गर्नुपर्ने। यसको इमेज फाइन्ड आउट गरेर के भन्छ, फाइन्ड the image, सुरुमा इमेज फाइन्ड आउट गरेर र त्यसपछि draw triangle ABC and its image on the same graph। ABC भनेपछि यो ए प्लट गर्ने, बी प्लट गर्ने, सी प्लट गर्ने, त्यो त सकिन्छ। जस्तो यो एउटा ट्राइङ्गल यस्तो टाइपको आउँछ, फेरि हाम्रो के आउँछ? ए ड्यास आउँछ, बी ड्यास आउँछ र सी ड्यास आउँछ। त्यसलाई पनि के गर्ने? एउटा प्लट गर र त्यसलाई के गर्नु? सेडिङ चाहिँ गर्न नबिर्सिनु, त्यसले चाहिँ हाम्रो के भन्छ, डिफ्रेन्सिएट गर्छ। ल अब यसलाई रोटेट गरेर पहिला त हामीले यसको फर्मुला लेखौँ एउटा। के लेख? We know that के थाहा छ हाम्रो कुनै एउटा point P x comma y हुँदाखेरि त्यसलाई रोटेट गरिरहेछौँ कति बेला? ओरिजिनको केसमा र +90 डिग्रीको केसमा। यसलाई रोटेट गर्दाखेरि हाम्रो पी ड्यास कति आउँछ? Minus y comma x चाहिँ आउन जान्छ। भनेपछि अब यहीँबाट निकाल, ए भनेको हाम्रो कति? 9 भन्ने, 9, ए भनेको 3, 2, यसलाई रोटेट गरिरहेछौँ, रोटेट ओरिजिनको केसमा +90 डिग्री र यसको हाम्रो इमेज हेर त, ए ड्यास कति आउँछ? माइनस why भनेपछि -2, 3 will be the image। फेरि हाम्रो बी 5, 3 र सी कति छ हाम्रो? 4, 6। ल यसलाई रोटेट गरिदियो, फेरि रोटेट गर्नु छ ओरिजिनको केसमा र +90 डिग्री भनेपछि कति हुन्छ हाम्रो बी ड्यास भनेको -3, 5। र त्यस्तै हाम्रो सीको लागि रोटेसन गरिरहेको छौँ ओरिजिनको केसमा +90 डिग्रीमा, यो भनेपछि सी ड्यास कति हाम्रो? सी ड्यास आउँछ -6, 4। र एन्सर पनि चेक गरिहालौँ। एन्सर हेर त, यसलाई तल तान्दाखेरि ल यहाँ एन्सर हाम्रो -2, 3, -2, 3, -3, 5, -3, 5 र -6, 4। अब यसलाई के गर्ने? ग्राफमा प्लट त गर्न सक्छौँ इजिली नै। ग्राफमा हाम्रो के गर्ने? यो एबिसी प्लट गर्ने, A dash B dash C dash plot गर्नु र हाम्रो के गर्ने? यसलाई चाहिँ सेडिङ गर्न चाहिँ नबिर्सिने। ओके, ल हाम्रो सेट ए को चाहिँ सेट 1 को सबै क्वेसनहरू, ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरू चाहिँ कम्प्लिट भयो। र अर्को हाम्रो भिडियोमा चाहिँ सेट 2 को ग्रुप ए र ग्रुप बी को भिडियोहरू चाहिँ फेरि हामीले कम्प्लिट गरेर अपलोड गर्नेछौँ। ल best of luck and do subscribe Infinity Academy। र हामीलाई चाहिँ फेसबुक पेजमा पनि म्यासेज गर्दा हुन्छ कुनै त्यस्तो प्रब्लम आउँदाखेरि चाहिँ। ओके, ल thank you.